नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, केही महिना यता छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध बिग्रियो भन्ने चर्चा चलिरहँदाखेरि त्यही सम्बन्ध सुधार्ने एकमात्र एजेन्डा बोकेर प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा, औपचारिक भ्रमणमा जानुभएको थियो र भ्रमण सकेर पनि फर्किसक्नु भएको छ। र भ्रमणलाई जुन हिसाबबाट प्रचार गरिएको छ सफल भयो र सम्बन्ध सुध्रियो भनेर, तर त्यसका विभिन्न दृष्टिकोणबाट, विभिन्न आयामहरूबाट ती विषयमा कुन हदसम्म सफल भयो भएन, अथवा भारतले भने जस्तो यो राजकीय भ्रमण थियो थिएन र यसले कुन उचाइसम्म दुई देशको सम्बन्धलाई पुर्याएको छ भन्ने बहसहरू नेपाली कूटनीतिमा, नेपाली राजनीतिमा र नेपाली समाजमा अहिले त्यो बहसहरू चलिरहेको छ। यही विषय र यसको परिप्रेक्ष्यमा, यसको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ फ्रान्सका लागि पूर्व राजदूत एवं युनेस्कोका लागि स्थायी प्रतिनिधि मोहन कृष्ण श्रेष्ठसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
होइन, आजकल यसै लेखपढ, यसै घरायसी काममा व्यस्त छु। जिन्दगी रमाइलै छ।
धेरै वर्ष विभिन्न देशहरूमा बिताउनु भयो होइन, विभिन्न देशहरू बिताउनु भयो, राजदूत भएर पनि विभिन्न ठाउँमा काम गर्नुभयो र अरू थुप्रै सेवाहरू यहाँले गर्नुभएको छ। अहिले पछाडि ती दिनहरूलाई फर्केर हेर्दाखेरि अहिले त झन् सहज हुन्छ होला, किनभने तपाईँ धेरै अनुभवबाट खारिनु भएको छ, अध्ययनहरू गरिरहनु भएको छ, पढिरहनु भएको छ, लेखिरहनु भएको छ। कसरी हेरिरहनु भएको छ अहिले नेपालको राजनीति, नेपालले अरू छिमेकीहरूसँग राखिरहेका सम्बन्धहरू, यी विषयहरूमा तपाईँको मस्तिष्कले के भन्छ आजकल?
र मलाई त खुसी नै लागेको छ, किनभने नेपालको पुरानो धर्राको रहेन, धेरै नै विदेशमा पनि अब परिचित भइसकेको छ। 138 मुलुकसँग त हाम्रो दौत्य सम्बन्ध कायम भइसकेको छ। त्यस्तै विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा नेपालको गरिमा बढेकै छ। साथसाथै मलाई लाग्छ अहिले 21औँ शताब्दीमा प्रवेश गर्दाखेरि नेपालले जुन चाहिँ नि उचाइ अन्तर्राष्ट्रिय क्षेत्रमा हासिल गर्नुपर्ने हो, बिस्तारै त्यो हासिल हुँदै आएको छ। त यो कुनै यतिमै सीमित रहनु हुँदैन नि। आउने दिनमा हाम्रो देशको विकासको लागि के गर्नुपर्छ भन्ने कुरा यो त एउटा गतिशील विषय हो नि, त्यो त बढ्दै जानुपर्छ भन्ने मेरो सोचाइ छ।
अब विगतदेखि अहिलेसम्म हेर्ने हो भने बढ्दै पनि गएको छ, सम्बन्ध सुधार हुँदै विस्तार हुँदै गइरहेछ। तर त्यसो भनिरहँदाखेरि मान्छेहरूले के भन्छन् भने हामी छिमेकी मुलुक भारतसँग अब केन्द्रित भएर हामी जाने हो भने भारतसँगको नेपालको सम्बन्धमा चाहिँ धेरै उतार चढाव आयो भन्छन् नि मान्छेहरूले। पहिलादेखि तपाईँले धेरै वर्ष अगाडिदेखि हेरिरहनु भएको छ दुई देशको सम्बन्धहरूको बिचमा के भइरहेछ, टकरावहरू कसरी आइरहेछ, धेरै अप्स डाउन उथल पुथल भइरहेको जस्तो लाग्छ तपाईँलाई पनि?
र समय समयमा समस्या, अब हामी छिमेकी, अब सदियौँ कालदेखि छिमेकी रहेका छौँ। हाम्रो दुई देशको बिचमा सिमाना नै खुल्ला छ, भिजा चाहिँदैन होइन। धार्मिक, सांस्कृतिक, सामाजिक, वैवाहिक सम्बन्धले गाँसिएको सम्बन्ध छ। जस्तै यस सम्बन्धमा समय समयमा अब राजनीतिक समस्याको राम्रोसँग समाधान नभई असमझदारी बस्दाखेरि पहिला पनि एकचोटि नाकाबन्दी लगाएको हामीले भोगेकै हौँ 2045 सालमा। अहिले पनि अब त्यसै समस्या हामीले भोग्यौँ होइन।
अब त्यो अघिल्लो नाकाबन्दीको सन्दर्भ अर्कै थियो, अहिलेको नाकाबन्दीको सन्दर्भ फरक भएर मान्छेहरूले अलि अर्कै दृष्टिकोणले हेरे होलान्। जे होस्, अहिले पछिल्लो पटक जुन प्रधानमन्त्रीको भ्रमण भयो नि, त्यही सम्बन्ध सुधार गर्ने भनेर हुन त राजकीय भ्रमण भनिएको छ, औपचारिक भ्रमणमा गयो पनि भनिएको छ, तर फेरि भनिएको छ एजेन्डा छैन, सम्बन्ध सुधार मात्रै गर्न जान लागेको भनेर प्रधानमन्त्री आफैले भन्नुहुन्छ। सम्बन्ध मात्रै सुधार्ने एकमात्र एजेन्डा हो मेरो, मैले कुनै पनि सपिङ लिस्ट बोकेर आएको होइन भनेर भन्नुहुन्छ। यो राजकीय भ्रमण हो कि होइन?
होइन, राजकीय भ्रमण हो होइन भन्ने मैले भन्न सक्दिनँ, किनभने अब त्यो त अफिसियल निमन्त्रण पत्रमै लेखिएको हुन्छ के भ्रमण भन्ने। तर मैले हेर्दाखेरि, किनभने मैले विगतमा शिष्टाचार महापालको रूपमा काम गर्दाखेरि तिनवटा महत्त्वपूर्ण भ्रमणहरू, दुईजना प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिको भ्रमण पनि मैले नै चलाएको हो। त्यो बेलामा अब हाम्रो नेपाली भ्रमण टोलीलाई सबैलाई होटेलमा राखिएको थियो, म आफैले पनि म्यानेज गरेको थिएँ। त यसपालि चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूलाई राष्ट्रपति निवासमै 17 जनालाई राखेको रहेछ।
त्यो भनेको उच्च सम्मान
एउटा त्यो त सम्मानको हिसाबले त उच्चै हो नि त त्यो त।
भनेको सम्मानकै हिसाबले कुन हदसम्मको सम्मान गरिन्छ त्यसले मात्रै राजकीय भन्ने जनाउँछ र त्यसमा, किनभने अरू एजेन्डागत कुराहरू हुँदैनन्। अहिलेको भारत भ्रमणमा त एजेन्डा नै छैन भन्ने जस्तो देखियो नि त, किनभने सम्बन्ध मात्रै सुधार गर्न गएको, सम्बन्ध सुधार गर्न आएको भनियो।
होइन होइन, अब सम्बन्ध भनेको त्यसै सुधार हुँदैन। सम्बन्ध सुधार एक नम्बरको एजेन्डा भयो भने त्यो भित्र त अरू कुराहरू त भइहाल्छन् नि।
तर सबै त्यो एजेन्डाहरू चाहिँ बाहिर चाहिँ आउँदैन नि। एक नम्बर चाहिँ बृहत रूपमा हेर्दाखेरि सम्बन्ध सुधार भनेपछि सम्बन्ध सुधार गर्नेको चाहिँ नि अवयवहरू के के हुन् त, इन्ग्रिडियन्ट्सहरू के के हुन्, त्यो त स्वतः आइहाल्छ।
त्यो विषयमा किन बाहिर ल्याउन चाहिएन, बाहिर ल्याइएको छैन अहिलेसम्म? किनभने हामीले हिजो मात्रै पनि सरकारको प्रवक्तासँग कुराकानी गरेका थियौँ।
त्यो त अब
प्रधानमन्त्रीले पनि जानुभन्दा अगाडि र आइसके पछाडि हिजो पनि विमानस्थलमा यो विषयमा बताउनु भएको छैन। वान टु वान कुरा गरेको कुराहरूलाई वान टु वान नै राख्नुपर्छ भन्ने आशयले पनि एकपल्ट कुरा गर्नुभयो उहाँले।
होइन, अब यस्तो हुन्छ, अब सरकारको कार्यक्रम अनुसार नीति अनुसार नै कति कुराहरू बाहिर ल्याइन्छन्, कति कुरा ल्याइँदैनन् है। त्यो त राजनीतिक तौरमा निर्दिष्ट हुने कुराहरू हुन्। तर मेरो विचारमा दुई देशको सम्बन्ध भन्दाखेरि त्यसमा त धेरै कुराहरू हुन्छ नि त। अब सबै कुरा बाहिर ल्याएर पनि सकिँदैन, सबै ल्याउनु पनि हुँदैन होला है। अब त्यो त राजनीतिक तहबाट निर्देश हुने कुरा हो। तर अब हामीले सुन्यौँ नि त्यहाँ 60वटा चाहिँ नि सम्झौताहरू भयो भन्ने सुन्यौँ, अब कुनै चाहिँ पुरानै कुराको निरन्तरता भन्ने पनि सुन्यौँ, पत्रिकामा त्यही कुराहरू आयो, हामीले पनि त्यही पढ्यौँ होइन।
हजुर।
तर मलाई लाग्छ अब एउटा धेरैले चाहिँ नि बुझेको कुरा हाम्रो ठुलो छिमेकी राष्ट्रले चाहिँ नि कुरा चाहिँ गर्ने, कार्यान्वयन नगर्ने भन्ने पनि रहेछ। यसपालि अब सही नै गरेपछि कार्यान्वयन गर्नुपर्ने हुन्छ, तर सही मात्र गरेर पनि कार्यान्वयन हुन्छ भन्ने छैन। कार्यान्वयन पछि बलियो पार्नलाई त दुवैतिरबाट उत्तिकै प्रयत्न हुनु पर्यो नि। ल भनौँ न, मानिन उताबाट चाहिँ कार्यान्वयनमा शिथिलता ल्यायो भने हामीले त भन्न सक्छौँ नि, यो प्रोजेक्ट कार्यान्वयन गर्नु पर्यो, यो कुरा कार्यान्वयन गर्नु पर्यो, यो सम्झौता लागू गर्नु पर्यो भनेर हामी पनि भन्न सक्छौँ नि। उताबाट गरेन भने हामी पनि चुप लाएर भने त कसले गर्ने त नि? त्यस कारण चाहिँ त्यो त हाम्रो पनि उत्तिकै जिम्मेवारी हुन्छ नि।
अब यो भारत भ्रमण र नेपाल भारत बीचका सम्बन्धलाई सुधार गर्नको लागि के के गर्नु पर्थ्यो, के के गरिएको छ, के के गर्न बाँकी छ, यो विषयमा त अध्ययन पनि गर्न बाँकी नै होला, किनभने हिजो मात्रै प्रधानमन्त्री फर्किनु भएको छ, यहाँले सबै हेरि पनि सक्नु भएको छैन होला। तैपनि यो कुरा चाहिँ गर्नु पर्थ्यो प्रधानमन्त्रीज्यूले, त्यो गर्न चुक्नुभयो भने तपाईँले अहिलेसम्म अध्ययन गर्नुभएको, सुन्नमा आउनु भएकोमा केही त्यस्तो छ?
होइन, अब मैले पनि अब छापामै पत्रिकामै आएकै मात्रै पढेको हो है। अब मैले परराष्ट्र मन्त्रालय काम गर्दाखेरि भारत शाखामा पनि कहिले काम गर्ने मौका पाइनँ, तर पनि एउटा नेपाली नागरिकको हिसाबले हाम्रो सामान्य ज्ञान त सबैलाई हुने नै कुरा हो, त्यो मलाई पनि छ। सबभन्दा ठुलो कुरा भनेको जब दुईटा व्यक्तिको बिचमा, दुईटा समाजको बिचमा, दुईटा देशको बिचमा समस्या भयो भने त्यहाँ के असमझदारी त हुन्छ। त्यो असमझदारीलाई हटाउन भनेकै समझदारीमा ल्याएर कुराकानीबाट हो, भेटघाटबाट हो। अब हामीले अहिले 5-6 महिनादेखि चाहिँ एउटा ठुलै समस्या भोगिरहेछौँ। इन्धनको हाहाकार छ, यताउता छ। अब उहाँ राजनीतिक तौरमा पनि अलि कुराहरू मिलिरहेको थिएन। यस्तो बेलामा एउटा सबभन्दा ठुलो माध्यम भनेको भ्रमणै हुन्छ नि त। भ्रमण गएपछि त्यहाँको उच्च स्तरमा चाहिँ भेटघाट भयो, कुराकानी भयो होला, कुराकानीबाट आफ्नो समस्या राखियो होला।
यो असमझदारी हट्यो होला भन्ने विश्वास यहाँलाई छ?
असमझदारी त हट्छ नै नि। असमझदारी भने जहिले पनि असमझदारी भएर बस्दैन
तर त्यो असमझदारीसँग जोडिएर मान्छेहरू के विश्लेषण, के टिप्पणी गरिरहेछन् भने पहिला जुन खालको एउटा संस्कृति थियो संयुक्त विज्ञप्ति जारी गर्ने दुई देशको राजकीय भ्रमण पछाडि, त्यो विज्ञप्ति जारी भएन। भारतले जुन असमझदारी थियो हटे पछाडि त हाम्रो संविधानसँग जोडिएको कारणले गर्दाखेरि संविधानलाई स्वागत गर्नुपर्ने, त्यसलाई अझै पनि भारतले खुलेर हाम्रो संविधानलाई स्वागत गर्न चाहेन भन्ने देखेको छ भन्ने विश्लेषण सुरु भएको छ हिजोदेखि नै। भनेपछि त असमझदारी हटेको भनेर फेरि कसरी भन्न सकियो?
होइन। यस्तो छ मेरो विचारमा, अब जब राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री अथवा उच्च स्तरमा भ्रमणहरू हुन्छन्, जोइन्ट कम्युनिके निकाल्नु भनेको एउटा साधारण नै कुरा हो। किनभने दुईजना नेता र दुईटा डेलिगेसनको बिचमा जे कुराहरू हुन्छन् त्यसलाई संयुक्त रूपमा यो यो कुरा हो भनेर सबैले जानकारी स्वीकार गर्नुपर्ने।
दुवै पक्षले स्वीकार गर्नुभयो।
अब मलाई पनि गजब लाग्यो, किनभने अब जोइन्ट कम्युनिके भएन, त्यसमा चाहिँ नि कहाँ कसरी के कुरा नमिलेर भएको मलाई पनि जानकारी छैन। तर कुटनीतिमा चाहिँ नि एउटा शब्द, एउटा वाक्य, एउटा सेमिकोलन कमाएको पनि महत्त्व हुन्छ। त्यो त चाहिँ नि भ्रमण सकिनु अघि नै तय हुनुपर्ने कुरा हो नि। त्यस कारण चाहिँ नि अब यसमा के कारणले त्यो भएन भन्ने म त्यो बताउन सक्
त्यसमा शङ्काको फाइदा भन्छ नि, त्यो लिने ठाउँ चाहिँ हामीलाई भयो, किनभने संयुक्त वक्तव्य जारी भएन, नभएपछि केही न केही मिसअन्डरस्ट्यान्डिङ अझै पनि छ कि भन्ने त्यो शङ्काको फाइदा हामीले लिन त पायौँ नि त्यो भएपछि।
त्यो हुनसक्छ। अझ पनि अब समझदारीमा अलिकति नपुगेको हो कि कमी हो कि, त्यो त वार्तालापबाट फेरि सल्टाउनुपर्छ। किनभने हामी त नजिकको छिमेकी हौँ होइन। कुराकानीबाट नसल्टिने समस्या भने केही पनि हुँदैन। हेर्नुहोस्, आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नुपर्छ, चाहे व्यक्ति होस्, चाहे देश होस्, चाहे सरकार होस्। त्यहीबाट चाहिँ समस्याको समाधानको पहलु हुन्छ, त्यहीबाट निस्किन्छ। अब जोइन्ट कम्युनिके यहाँले सोध्नुभयो, मेरो विचारमा अब पहिला त निस्किया थियो
पहिला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि जाँदाखेरि पनि निस्किया रहेछ, अरू थुप्रै दृष्टान्तहरू रहेछन्।
होइन, अरू मैले उहाँको त
तर अरू कतिपय देशका राष्ट्राध्यक्षहरू जाँदाखेरि ननिकालेको उदाहरणहरू पनि रहेछन् हेर्दै जाँदाखेरि। यद्यपि अहिलेको विशेष परिस्थिति थियो नि त, एउटा विशिष्ट परिस्थितिमा गरिएको राजकीय भ्रमण भनेको छ।
होइन छन् नि,
46 सालपछि दोस्रो यति धेरै राजकीय सम्मानका साथ welcome गरेको हाम्रो अहिलेको प्रधानमन्त्री ओलीलाई भनिसकेपछि त्यसमा किन कन्जुसाइ भयो होला? भित्रदेखि सोच्दाखेरि यहाँलाई लाग्छ कि?
होइन अब हुनसक्छ त्यहाँ के कुराहरू नमिलेको हुनसक्छ, अझ पनि चित्त नबुझेको हुनसक्छ। अब मैले भने नि ती नबुझेको कुराहरू असमझदारी के बाँकी छ भने, अझ पनि चित्त बुझाउने कुराहरू बाँकी छ भने त्यो त वार्ताकै माध्यमबाट गर्नुपर्छ। अब सबैले आश त गर्छन् होइन, एउटा साधारणै कुरा मैले भने नि, अब यहाँले नै भन्नुभयो नभएका क्रिस्चियन पनि हुन्छन्। अब लास्टमा चाहिँ नि तपाईँको कुराहरू नमिलेर बाँकीहरू नमिलेर भए त्यस्तो उदाहरण पनि अरू देशमा पनि हुन्छन् है। अब त्यो त्यसमा चाहिँ नि अब किन भएन भन्नेको जवाफ मसँग छैन, तर नभएको त सबैले सुनेकै हो, आज पनि मैले पनि पढेँ होइन।
र यहाँलाई पनि त्यो शङ्का चाहिँ के छ भने अब जुन समस्या हामीले 5-6 महिना अगाडिदेखि भोग्यौँ छिमेकी मुलुक भारतबाट अघोषित नाकाबन्दीका रूपमा, त्यस्तै अथवा त्यही समस्या फेरि पनि दोहोरिँदैन भन्ने ग्यारेन्टी, त्यो विश्वास लिएर प्रधानमन्त्री स्वदेश फर्कन सक्नु भएको चाहिँ छैन।
मलाई लाग्छ यस्तो समस्या छिनछिनमा बल्झिने समस्या होइन यो। यसरी चाहिँ किनभने हाम्रो एउटा सानो छिमेकी मुलुकलाई छिमेकी जस्तो त्यत्रो ठुलो मुलुकलाई छिनछिनमा त्यस्तो दुःख दिने नियत राख्नु हुँदैन, राख्दा पनि राख्दैन जस्तो लाग्छ। किनभने यो दुःख हामीले पाएपछि उहाँलाई पनि सुख त हुँदैन नि, किनभने उहाँहरू त धेरै ठुलो देश हो, ठुलो जनता, 1 अर्ब चान्चुन जनता, उहाँलाई पनि सुखको चैन सुन्न त पाउँदैन नि त। आज नेपाली जनतालाई दुःख दिएर त्यसो त हुँदैन होला। फेरि अर्को कुरा अब भनौँ न, 1997मा पहिला भूतपूर्व प्रधानमन्त्री आइके गुजराल भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, भारत चाहिँ नि ठुलो देश हो, छिमेकीसँग न्यु खोज्नु हुँदैन, छिमेकीसँग आफूले जे एउटा दिएर उसको त्यही आश गर्नु हुँदैन भन्ने एउटा चाहिँ राम्रो सिद्धान्त ल्याउनु भएको थियो।
हजुर।
त्यो सिद्धान्त त हामीसँग पनि लागु हुन्छ नि त। भारतले भनौँ न छिमेकी मुलुकले सानो सानो देश आफ्नो छिमेकीहरूलाई दुःख दिएर तर्साएर केही एचिभ हुन्छ? भारतको आफ्नो बृहत्तर हित त छ नि संसारमा, छैन? यो आज नेपाल, आजको नेपाल पुरानो नेपाल हो र?
तर यी सबै श्रृङ्खलाहरू, पछिल्ला केही महिना यताका श्रृङ्खला, अहिलेको भारत भ्रमण, संयुक्त विज्ञप्ति जारी नगर्नु, यी सबै श्रृङ्खलाहरूलाई हेर्दाखेरि भारतले अघोषित रूपमा नाकाबन्दी गरे हो भन्ने सन्देश चाहिँ उसले आफ्नो हिसाबले त्यो सन्देश गयो अन्तर्राष्ट्रिय जगतमा भनिरहेको छन् कि मान्छेहरू, किनभने अहिले त्यो भ्रम पूर्ण रूपमा चिर्न सकिया भए जाँदैन थियो कि भन्ने चर्चा पनि छ भन्ने हिसाबले
होइन। अब घोषित अघोषितको शब्द जालमा म फस्दिनँ, तर हामीलाई त घरमा चाहिँ नि भात पकाउनलाई ग्यास छैन, अन्धकारमा बस्नु परेको छ।
समस्या भयो। ओहो,
अब यो के भन्ने यसलाई, तपाईँ नै भन्नुहोस् न के भन्ने यसलाई, भन्नु न। अब त्यो घोषित अघोषित भन्ने शब्द जालमा
जे भए पनि समस्या उत्पन्न भयो। ठिक छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग फ्रान्सका लागि पूर्व राजदूत तथा युनेस्कोका लागि स्थायी प्रतिनिधि मोहन कृष्ण श्रेष्ठ हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ।
हस्
यहाँ कूटनीतिमा झन्डै 31 वर्ष योगदान गर्नुभयो भने 31 वर्षको अनुभव, 3 दशक लामो अनुभव तपाईँसँग छ र त्यही अनुभव साट्नका लागि भनेर एउटा पुस्तक पनि बाहिर ल्याउनु भएको छ, कूटनीतिमा 3 दशक भनेर। यो कूटनीति भनेर चाहिँ के हो? तपाईँले के बुझ्नुभयो? 3 दशकभन्दा लामो कूटनीति क्षेत्रमा रहेको अनुभवले के भन्छ?
होइन, कुटनीति भनेको तपाईँको अब अर्को शब्दमा परराष्ट्र नीति पनि हो होइन। परराष्ट्र नीतिलाई कार्यान्वयन पक्ष कुटनीति हो। कुनै पनि देशको घरेलु नीतिलाई बाहिर विदेशमा लागू गर्ने परराष्ट्र नीति भनिन्छ। मैले 31 वर्ष काम गरेपछि अनि रिटायर भएँ। अनि मलाई के मनमा लाग्यो भने यत्रो देश यत्रो वर्षसम्म काम गरेर यत्रो देश विदेश घुमेँ, यत्रो अनुभव हासिल गरेँ, यो मेरो अनुभवलाई मैले मात्र राखेर के काम हुन्छ र यसको त मैले पो जाने बुझेँ।
हजुर।
यसलाई केही चाहिँ नि किताबको रूपमा ल्याउन पाए कसैले पढ्छन्, दुई चार ज्ञान गुणको कुराहरू सिक्छन्, रेफरेन्सको रूपमा युज गर्न सक्छन् भन्ने मनमा लाग्यो। अब आजभन्दा कति महानुभावहरू राजदूत भएर गइसके, कतिले लेखे कतिले लेखेनन्, धेरैले लेख्नु भएन होइन। आउने दिनमा फेरि कैयौँ राजदूतहरू हुनेछन्, उहाँहरूले पनि लेख्नु होला नहोला, उहाँहरूसँग म के भन्न सक्दिनँ। तर मलाई आफूलाई भएको नलेज अलिकति जनतामा सेयर गरौँ, उपयोगी होस् भन्ने मेरो धारणा भयो।
के के कुरा समेट्नु भएको छ यो पुस्तकमा?
यसमा तपाईँको अब धेरै कुराहरू छन्, जस्तै कि मेरो आफ्नो परराष्ट्र मन्त्रालयमा कसरी प्रवेश भयो त्यो नै रोचक छ। किनकि मैले पहिला शाखा अधिक्रम पास गरेर त्यसलाई अर्को वैकल्पिकलाई दिएर फेरि हातमा आइसकेका नोकरीलाई जागिरलाई छोडेर फेरि जाँच दिएर परराष्ट्रमै खान्छु भनेर पास गरेको। त्यहाँबाट आफ्नो ट्रेनिङका कुराहरू छन्, त्यहाँबाट एम्बेसीहरूमा कुरा गरे काम गर्दाखेरिको अनुभवहरू र ती देशहरू जस्तै कि थाइल्यान्ड, जापान होइन, अनि युएई र लास्टमा चाहिँ फ्रान्स, त्यहाँ देखेका राम्रा कुराहरू छन्। त्यहाँ आफ्नो चाहिँ नि देशको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि छन्। जस्तै म तपाईँलाई भन्छु, जापानमा सन् 2002 को मे 31देखि जुन 2 सम्म 3 दिनसम्म हामीले एउटा नेपाल प्रवर्धन कार्यक्रम गऱ्यौँ। त्यसमा एम्बेसीको सरकारको एक पैसा खर्च भएन।
हजुर,
हामीले 3 दिन चाहिँ नि एउटा विभिन्न मान्छेहरूको सहयोग लिएर काम गर्दाखेरि उल्टा चाहिँ नि 3 दिनको कार्यक्रम सकेपछि 92,000 यान हामीलाई फाइदा भयो। त्यो हामीले चाहिँ नि उहाँ भोलिन्टियरहरूलाई चाहिँ नि बाँड्यौँ खाजा खर्चको रूपमा।
भनेको यसमा तपाईँका विभिन्न घटनाहरू, विभिन्न तिता मिठा अनुभवहरू, 31 वर्ष तपाईँ जति समय जति देशहरूमा रहनुभयो त्यहाँका विभिन्न तिता मिठा सबै अनुभवहरू समेट्नु भएको छ।
कामै गरिदियो भने सबै त नभनौँ, धेरै जसो छन्, उपयोगी छन्।
धेरै जसो समेट्न सक्ने जतिलाई समेट्नु भएको छ।
सबै समेटेर त साध्य हुन धेरै ठुलो किताब बन्छ, लेखा पनि थिएँ। पछि भने ठुलो किताब लेख्दैमा सबैले पढ्ने होइन, ठिक्कको लेख्नुपर्छ, उपयोगी लेख्नुपर्छ, जनतालाई पढ्ने मान्छेलाई रोचक हुनुपर्छ र त्यो पढेर केही शिक्षा लिन सक्ने विषयवस्तु लिने, सबै लेखेर त साध्यै हुँदैन नि।
तपाईँलाई अघि केही बेर अगाडि भन्नुभएको थियो यो कुटनीतिका कुराहरू सबै कुराहरू बाहिर पनि आउँदैनन् होइन, कतिपय कुराहरू ल्याउन आवश्यक कुराहरू मात्रै आउँछन् होला। एउटा त्यस्तो कुनै घटना सम्झनुहुन्छ जुन कुनै घटना हुनसक्छ तिता मिठा घटनामध्येका, कि तपाईँको विभिन्न देशमा रहँदाखेरिको अनुभवको क्रममा या कुनै एउटा घटना हामीलाई सेयर गर्न मिल्ने कुनै एउटा घटना त्यस्तो सुनाइदिनुहोस् न।
त्यसमा त सुरुमै त्यो लेखेको छु, जस्तै कि तपाईँ किन नमिल्नु, मैले किताबको सुरुमै लेखेको छु। संसारमा बिरलै घट्ने एउटा घटना घटेको थियो 1998 को सेप्टेम्बर 4 मा। हामी असंलग्न आन्दोलनको चाहिँ नि 12औँ शिखर सम्मेलनमा भाग लिन डरबान भन्ने साउथ अफ्रिकाको सहरमा गएका थियौँ। डरबानबाट हामी जोहानेसबर्ग आयौँ। आउँदाखेरि त्यहाँ अचानक के भयो भने हाम्रो सम्पूर्ण डेलिगेसनको 26वटा प्रधानमन्त्री समेतको पासपोर्ट पलक मतलब फ्लिकर अफ मोमेन्टमा एकछिनमै चाहिँ नि चोरी भयो, गायब भन्दा पनि चोरी भयो।
गायब भयो,
साले चोरले चाहिँ पछि पछ्याउँदै गएछ, ठुलो ऊ भयो। एकैछिनमा साउथ अफ्रिकाभरि हल्ला खल्ला भयो, एफएमले फुक्यो। हुँदाहुँदा चाहिँ नि एउटा इमिग्रेसनको केटाले त मलाई त्यो खाना किन्न जाँदाखेरि के भन्यो भने, ए तपाईँ नेपालको डेलिगेट हो? हो भने। तपाईँले पासपोर्ट बिक्री गर्यो भन्ने सुनेको थिएँ, कहाँ छ पासपोर्ट भनेर पनि सोध्यो मलाई। एक त अनि मलाई त एकदम रिस पनि उठ्यो, एक त पासपोर्ट हराएर हामीलाई त्यो दुःख भइरहेछ, अब त्यहाँबाट हामीले फर्काउनु छ बेलुका होइन।
कुरा त्यहाँसम्म फैलिसकेको रहेछ।
अनि मैले भने हाम्रो पासपोर्ट हराएको चाहिँ साँचो हो, अब तपाईँले तपाईँकै दाजुभाइहरूसँग सोध्नुहोस् न हाम्रो पासपोर्ट कहाँ छ भनेर, तपाईँकै ठाउँमा तपाईँकै एयरपोर्टमा हराएको छ नि हाम्रो पासपोर्ट, हामीले हराएको त होइन भनेर जवाफ दिएपछि कालो केटा झन् कालो भयो, अनि केही बोल्न पनि बोलेन है। यसरी अब त्यसरी त्यो एउटा चाहिँ नि घटना मात्रै 26वटा पासपोर्ट
प्रधानमन्त्री सहितको 26वटा पासपोर्ट। को हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री?
गिरिजा बाबु हुनुहुन्थ्यो, स्वर्गीय गिरिजा बाबु।
गिरिजा बाबु हुनुहुन्थ्यो।
अनि त्यसपछि हामी फर्क्यौँ होइन। अब सम्भवतः प्रधानमन्त्रीज्यूले र अरू डेलिगेटले चाहिँ नि यात्रा पत्र लिएर भ्रमण गरेको सायद प्रथमपल्टै होला त्यो मेरो विचारमा। फर्केपछि मैले त्यहाँ हामी बसेको होटेलको म्यानेजरलाई दिनको 3 पल्ट फोन गर्थेँ। लक्कीली के भयो भने त्यो चोरले, अपरिचित चोरले त्यो पासपोर्ट न समुद्रमा फालिदियो, न जलाइदियो, न च्यातिदियो, केही पनि गरेन। उसले लगेर ढ्वाङमा फालिदिएछ। त्यो पुलिसले बरामद गर्यो। अनि मलाई खबर आयो, ए पासपोर्ट पायो, सकुशल पायो, राम्रो पायो भनेर। अनि त्यो सिल्वम भन्ने होटलको म्यानेजर थियो, मैले ल तपाईँ खर्च वर्च यहीँ भए हामी दिन्छौँ, तुरन्त तपाईँले कुरियरबाट पठाइदिनु भन्दा कि 4 तारिक सेप्टेम्बर हराएको 16 तारिकको दिन मेरो हातमा पर्यो। अनि मैले सचिवलाई लगेर देखाएँ। अनि हाम्रो चाहिँ नि निन्द्रा चाहिँ नि राम्रोसँग सुत्न पाएँ।
इन्ट्रेस्टिङ।
नत्र एउटा डिप्लोमेटिक पासपोर्ट प्रधानमन्त्रीसम्मको त्यो कसैको अर्को अवाञ्छित व्यक्तिहरूको हातमा परेको अथवा केही भएको भए, दुरुपयोग भएको भए कति दुःख हुन्थ्यो हामीलाई।
दुरुपयोग भएको भए।
त्यस कारण मैले किताबमा लेखेको छु, त्यो अपरिचित चोरले दुःख दिएको भन्दा पनि धन्यवाद दिन्छु म भनेर पनि लेखेको छु।
पुस्तकमा भएका विभिन्न विषयहरूमा हामी घन्टौँसम्म बहस गर्न सक्छौँ, किनभने थुप्रै विषयहरू तपाईँले समेट्नु भएको छ। छोटो समयमा हामी सबै कुराहरू समेट्न नसकौँला। अब तपाईँ पूर्व राजदूतको अनुभव तपाईँसँग भएको हिसाबले मैले एउटा अर्को महत्त्वपूर्ण कुरा के सोध्न खोजेँ भने, नेपाल जस्तो देशका लागि विभिन्न देशमा राजदूतहरू खाली छन्, नियुक्ति हुन सकेका छैन। यसले गर्दाखेरि कुटनीतिमा, परराष्ट्र नीतिमा विभिन्न खालका अप्ठ्याराहरू, समस्याहरू छन् भनेर चर्चा भइरहेको छ धेरै पटक। यो अप्ठ्यारो किन भइरहेछ तपाईँले महसुस गर्दाखेरि चाहिँ यो जुन भइरहेछ नि अप्ठ्यारो, हाम्रो देशले विभिन्न देशमा राजदूतहरू नियुक्ति गर्न नसक्नु, नियुक्ति गर्दाखेरि पनि राजनीतिक नियुक्ति गरिदिनु, त्यसमा सक्षम भनिने मान्छेहरू नपर्नु, यो चर्चा चल्ने गर्छ नि यो विषयहरू।
अब यो यस्तो छ, अब नियुक्ति किन नहुनु भन्दा पनि नियुक्ति चाहिँ चाँडै हुनुपर्छ भन्छु। एम्बेसडर भन्ने पद खाली राख्नै हुन्न। मैले किताबमा पनि लेखेको छु, एउटा पेरिसमा बस्दाखेरि एउटा ठुलो देशको राजदूत अप्रिल 28 को बेलुका आफ्नो कार्यकाल सकाएर फर्कनु भयो। 29 तारिकको दिनमा नयाँ राजदूत जो नियुक्ति भएको थियो उहाँ आइपुग्नु भयो। एकै दिन पनि पुरा खाली राखेन। मतलब राजदूत भन्ने पद एकदमै सेन्सिटिभ पद हो, ठुलो जिम्मेवारी पद।
अहिले त वर्षौँ खाली छन् विभिन्न ठाउँमा हामीले हेर्ने हो भने, होइन?
यसमा मलाई दुःख लागेको छ, यस्तो हुनु नपर्ने, किन भयो, किन भइरहेछ, यसो हुनु नपर्ने कुरा भइरहेछ। र कुनै बेला त चाहिँ 5-6 वर्षसम्म पनि खाली भएको पनि उदाहरण पहिले विगतमा थिए। मलाई पुरा याद छ, म प्रोटोकलमा धेरै काम गरेको मान्छे हुँ। एउटा थाई लेडी एम्बेसडर आउनुभएको थियो, आएको दिनदेखि उहाँले थाइल्यान्डमा राजदूत नियुक्ति गर्नु पर्यो, यो 20 वर्ष अगाडिको कुरा हो।
हजुर।
भन्दा भन्दै आफैबाट जानुभयो, त्यो दिन नगरी त्यस्तो पनि घटना याद गर्छु म। त्यस कारण चाहिँ यो राजदूत पद भनेको यसै खाली धेरै राख्नै हुन्न। र मेरो अर्को सोचाइ, अब धेरै नै जिम्मेवारी वहन गर्नुपर्ने पद भएकोले योग्य व्यक्ति जाओस्, नेपालमा योग्य व्यक्तिको कमी छैन। र अर्को मेरो पोइन्ट, जो व्यक्ति जानुहुन्छ उहाँले आफ्नो देश र जनताको भलाइ सोचेर जे सकिन्छ त्यो काम गर्नै पर्छ। यो मेरो पोइन्ट हो।
मैले त्यही विषय तपाईँसँग जोड्न खोज्दै थिएँ। नेपालबाट नेपालको प्रतिनिधित्व गरेर राजदूत भएर अरू देशमा जाने मान्छेमा मुख्य कुरा चाहिँ के के हुनुपर्छ, उसले के के कुरा ध्यान दिनुपर्दो रहेछ, तपाईँको अनुभवले के भन्छ?
होइन, अब यसमा त भनौँ न यही भन्ने हुँदैन। अब जस्तै कि अब भाषाको ज्ञानदेखि विषयवस्तुको ज्ञानदेखि त्यो देशमा जो आफ्नो खट्या छ त्यो देशको र अरू देशमा पनि खट्या छ भने त्यो सबै जानकारी हुनु पर्यो। त्यहाँ हाम्रो देशको स्वार्थ कसरी प्रवर्धन गर्ने। अहिले स्वार्थ भन्दाखेरि हाम्रो देशले 20 वर्षदेखि 1996देखि आर्थिक कूटनीति लागू गरेको छ।
राष्ट्रिय हित भनौँ न, होइन?
त्यसका चाहिँ नि 6वटा चाहिँ बुँदाहरू छन्, पर्यटन प्रवर्धन, निकासी प्रवर्धन, होइन, अनि जलस्रोतको विकास, रोजगारीको ऊ छ, अनि त्यो यी कुराहरूलाई त्यो देशमा कसरी हामीले प्रवर्धन गर्न सकिन्छ, हाम्रो मेन फोकस भनेको यही हो। वैदेशिक लगानी यो पनि ठुलो कुरा हो, सरकारले प्राथमिकता दिएको विषय हो। अरू त के काम हो? अनि त्यहाँको जनतालाई एकदम निस्वार्थ भावनाले भेदभावरहित तरिकाले आफ्नो सरकारको नीति नियम अन्तर्गत रहेर सहयोग गर्नुपर्छ। मैले चाहिँ देखेको यी कुरा हुन्। अब भाषाकै कुरा गरौँ, अङ्ग्रेजी त राम्रोसँग आउनै पर्यो, किनभने त्यहाँ त विदेशीसँग सङ्कट गर्नुपर्छ। अरू एउटा पनि भाषा दुईवटा अब जति सकिन्छ त्यो भने झन् राम्रो, किन अरू विदेशको राजदूतहरूसँग पनि सङ्कट गर्न सजिलो हुन्छ। भाषाको पनि धेरै महत्त्व छ। मैले तपाईँलाई भनौँ, 16 डिसेम्बर 2015 भन्दा दुई महिना अगाडि जापानको प्रधानमन्त्री सिन्जो आबेले टोकियोमा भएका राजदूतहरूमध्ये 24 जना देशका राजदूतहरूलाई बोलाएर, जसले जापानी भाषा बोल्न सक्थ्यो, एउटा चाहिँ नि दिवाभोजको आयोजना गर्नुभयो।
ओहो।
त्यो दिवाभोजमा जापानी भाषा बाहेक अरू भाषामै बोल्न नपाउने, इङ्ग्लिस त सबैलाई आउँथ्यो नि। अनि उहाँले के भन्नुभयो भने, हेर्नुहोस्, जापानले तपाईँहरूको देशसँग सम्बन्ध विकास गर्न चाहेको छ, तपाईँहरू एक्स्ट्रा एक्टिभ हुनुहोस् भनेर एउटा भाषा जान्ने देशको राजदूतहरूलाई त्यसरी एउटा प्रधानमन्त्री जस्तो मान्छेले महत्त्व दिएर बोलाएर गर्न। त्यस कारण चाहिँ नि आउने दिनमा, हाम्रो आउने दिनमा पनि के हुन्छ भने, भाषा जाने भने हाम्रो आउने कूटनीतिज्ञ होस्, राजदूत होस्, जो पदको भने विभिन्न देशमा आफ्नो देशको प्रवर्धन गर्दाखेरि उही देशको भाषा बोल्यो भने जनतामा चाँडै भिजिन्छ, सबभन्दा ठुलो फाइदा त्यहाँ हुन्छ, होइन।
भाषाको ठुलो महत्त्व छ।
त्यसले गर्दाखेरि आफूलाई भन्ने कुराहरू उनीहरूकै भाषामा भनिदिएपछि एकदम राम्रो हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म युएमा काम गर्दाखेरि मैले किताबमा लेखेको छु, पोल्यान्ड र भियतनामका राजदूतहरू अरबिक भाषा फरर बोल्थे, धारा प्रभाव बोल्थे, हामी त छक्क पर्थ्यौँ। अनि मैले भियतनामको राजदूत आजसम्म पनि मेरो साथी छ, उहाँलाई सोधेँ, तपाईँले यो कसरी बोल्न सक्नु? 5 वर्ष मैले भाषा भियतनाममा पढेर आएको, अनि मेरो सरकारले मलाई यो अरब रिजनकै मात्रै चाहिँ नि जिम्मेवारी दिएको छ भनेर।
त्यतिसम्म गृह कार्य गरेर तयारी गरेर मान्छेहरू जान्छन्, होइन?
राजदूत भन्ने पद एकदमै सेन्सिटिभ पद हो, ठुलो जिम्मेवारी वहन गर्ने पद हो। एउटा राजदूतले चाहिँ नि आफ्नो जिम्मेवारी वहन गर्दाखेरि धेरै सकारात्मक ऊर्जाहरू पैदा हुन्छ। त्यस कारण यो पदमा चाहिँ नि मेरो विनम्र इच्छा अथवा बिन्ती कसैलाई छ भने योग्य व्यक्ति जानुपर्छ, तराबाबी मान्छे पठाउनुहुन्न भन्ने मेरो सोचाइ छ।
हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै केही भन्नुपर्ने त्यस्तो केही छ?
होइन, मेरो केही छैन। म एउटा नेपालको नागरिकको हिसाबले आफ्नो देशको भलाइ चाहन्छु, चाहे चाहिँ नि पोस्टमा होस् या नहोस्, आफूले गर्ने कामहरू म गरिरहेको छु। मलाई सबैले भन्छन् नेपाल गरिबी, त्यो पनि मलाई लाग्दैन। मलाई त यो देश धनी नै लाग्छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसङ्गीत, मैले किताब पनि लेखाएको छु। हामी गरिब देश छैनौँ, धनी हुन नजानेको देश भनेर लेखाएको छु। यही हो मेरो भन्ने।
हस्, धेरै धन्यवाद यहाँलाई। आजको छ प्रश्नमा हामीले फ्रान्सका लागि पूर्व राजदूत तथा युनेस्कोका लागि स्थायी प्रतिनिधि मोहन कृष्ण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।